आज पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यूले नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको, त्यसमाथि नै ठुला नेता र सांसदहरूको चिटिटी पसिना छुट्ने गरी उहाँले चाहिँ आज चाहिँ धोती खोलिदिनु भएको छ। उहाँहरूको सबैको धोती खोलाएको। नेपाली काङ्ग्रेसका नेताहरू हिजो गृहबन्धु, नक्कली भुटानी, बाँसबारी, बाल मन्दिर, बालुवाटार, टिकापुर भन्नेहरूको रवि लामिछानेले एकै सर्टमा धोती खोलिदिनु भएको छ आज। यहाँ त अहिले नेपाली काङ्ग्रेसका त महामन्त्री द्वय हराएको सूचना भनेर ट्रान्सफर गर्ने बेला भयो। विश्वप्रकाश गगन थापा हराइसक्यो क्या हो भन्ने भयो मान्छेलाई, त्यो परेको छ अहिले। कहाँ गए हिजो यत्र यत्र चाङका चाङ फाइल लिएर आएर मलाई निगाहको समय चाहिँदैन सभामुख महोदय, मेरो समय चाहियो भनेर ढ्याप ढ्याप ठोकेर त्यो तपाईँ गृहबन्धु नक्कली भुटानीका कुरा गर्नेहरू आज कहाँ गए?
तर हिजो मसँग
हिजो पो प्रतिपक्ष हुँदाखेरि सजिलो थियो, अहिले सत्तापक्ष भइसके पछाडि त कहाँ बोल्न मिल्छ त? अब अहिले त मुखमा टेप टालेर बस्ने हो। रामकुमार झाँक्रीले अस्ति पनि टालेको थिएन, मुकुल ढकालले टाले जस्तो के मास्क लाउने टेप टाल्ने, अह म बोल्न मिल्दैन भन्ने भाग्ने हो। अस्ति भागेको देख्नु भएन, पत्रकारले झम्ट्या झम्टै छ। तपाईँले हिजो त केपी शर्मा ओलीलाई यो भन्नुभएको रहेछ, अब अहिले के हो, सच्ची हो कि त्यही कुरा हो तपाईँले भने जस्तै? तपाईँले त हिजो कीर्तिप्रसाद ओली भन्नुभएको रहेछ, केपी ओली भनेको खड्गप्रसाद ओली होइन, कीर्तिप्रसाद ओली हो भनेर त गगन थापाले भनेको रहेछ। त्यही प्रश्न गर्दाखेरि गगन थापा हेर्नु त कसरी भागेको, बुरुक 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 चाहिँ तपाईँको चाहिँ बाह्र अनि बाख्रा गोठालो जस्तो भए हेर्नु त।
भागे। यो कुरा अहिले नगरौँ, पछि गरौँला।
तर मान्छेले जब सही ठाउँमा बोल्दैन नि सही कुरा, त्यस पछाडि भोलि उसलाई त्यो उत्तर दिन धेरै गाह्रो पर्छ। हेर्नुहोस् अहिले गगन थापा र विश्वप्रकाशलाई भए त्यही हो।
अहिलेका युवा नेताहरू पत्रकार देखेर डराएर लुकेर भागेका छन्।
थुरुरु थुरुरु, अझ यो मेन स्ट्रिमको बाह्र भाइ होइन, बाह्र भाइले त मिलाएर लिन्छ। तपाईँहरू जस्तो सोसल मिडिया जो युट्युब चलाउनेहरू हुनुहुन्छ, तपाईँहरू जस्तो देख्ने बित्तिकै त यी चाहिँ तपाईँको चाहिँ युवा नेताहरू जो चाहिँ पुराना पार्टीका छन् उनीहरू त थुरुरु कामेर डर छेरुवा क्या चाहिँ तपाईँको त्यसरी भाग्नुपर्ने स्थिति छ। यो बाघको अगाडि बाख्रा भए जस्तो के।
हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
संसदमा दिन प्रतिदिन लफडाहरू चलिरहेको छ, एकले अर्कोलाई आरोप प्रत्यारोप पनि गरिरहेका छन्। तर आज धेरै पछि रवि लामिछाने काङ्ग्रेस लक्षित गरेर आफ्नो कुरा राख्नुभयो।
अब पहिलो कुरो, यो सरकार जुन बनिसक्यो, सरकार बनिसकेको पनि करिब 15 दिन भइसक्यो र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासमत लिइसक्नु भएको छ। विश्वासमत लिइसके पछाडि आम जनताको चाहना अपेक्षा के थियो भन्दा यो दुई तिहाईको सरकारले चाहिँ ठुला माछाहरू झ्यापका झ्याप पछार्छन् भन्ने आम जनताको चासो र चिन्ताको विषय थियो र अपेक्षा पनि त्यही थियो। ए भुटानी शरणार्थी नि यहाँ पछारिन्छ होइन, गिरिबन्धु खाने पनि पछारिन्छ, बाँसबारी खाने पनि पछारिन्छ होइन, बालुवाटार खाने पछारिन्छ, बाल मन्दिर खाने पछारिन्छ, टिकापुर खाने पछारिन्छ भन्ने आम जनताको चाहिँ अपेक्षा थियो। तर सरकार बनेको 15 दिन हुँदा पनि सरकार कानमा तेल हालेर बस्यो, तैपनि उसले यहाँ चाहिँ माखो मारेन। माखो नमारिसके पछाडि आज पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यूले नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको, त्यसमाथि नै ठुला नेता र सांसदहरूको चिटिटी पसिना छुट्ने गरी उहाँले चाहिँ आज चाहिँ धोती खोलिदिनु भएको छ। उहाँहरूको सबैको धोती खोलाएको
संसदमै आज धोती खोलिदिनु भयो,
संसदमै रवि लामिछानेज्यूले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका नेताहरू हिजो गृहबन्धु, नक्कली भुटानी, बाँसबारी, बाल मन्दिर, बालुवाटार, टिकापुर भन्नेहरूको रवि लामिछानेले एकै सर्टमा धोती खोलिदिनु भएको छ आज। त्यस कारण उनले आज हिम्मत गरेर चाहिँ तपाईँको सङ्घीय संसदमा आफ्नो भनाइ राख्नु भएको छ र त्यो राखेको भनाइ पनि टु the point छ। हेर्नुहोस्, र जनताले लेमेनले पनि बुझ्ने भाषामा उहाँले भन्नुभएको छ, हिजो म चाहिँ तपाईँको चाहिँ गृहमन्त्री भइरहँदाखेरि यही सङ्घीय संसदको रोस्टममा चाहिँ तपाईँको कोही रोस्टममा, कोही चाहिँ तलको रोमा बसेर, कोहीले शून्य समयमा, कसैले विशेष समय लिएर होइन, जसरी चाहिँ तपाईँको चाहिँ जीबी राई खै जीबी राई खै भन्थे नि, आज त्यो जीबी राई खै भन्ने पनि कहाँ हरायो खै,
यही रोमा बसेर मुखमा बुझो किन लायो।
मुखमा बुझ्यो किन लाग्यो। त्यति मात्र होइन, यहाँ त अहिले नेपाली काङ्ग्रेसका त महामन्त्री द्वय हराएको सूचना भनेर ट्रान्सफर गर्ने बेला भयो। हेर्नुहोस्, विश्वप्रकाश गगन थापा हराइसक्यो क्या हो भन्ने भयो मान्छेलाई, त्यो परेको छ अहिले। कहाँ गए हिजो यत्र यत्र चाङका चाङ फाइल लिएर आएर त्यो तपाईँको चाहिँ मलाई निगाहको समय चाहिँदैन सभामुख महोदय, मेरो समय चाहियो भनेर ढ्याप ढ्याप ठोकेर चाहिँ तपाईँ गिरिबन्धु नक्कली भुटानीका कुरा गर्नेहरू आज कहाँ गए?
तर हिजो मसँग
अनि अहिले के सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले सङ्घीय संसदमै बोल्नु भएको छ, नेपाली काङ्ग्रेसले एकचोटि 51 बिघा एकचोटि 19 बिघा गरेर 70 बिघा गिरिबन्धु नेपाली काङ्ग्रेसको पालामा भयो भनेर कुरा गर्नुभएको थियो। अनि अहिले उहाँ आफै सरकारमा हुनुहुन्छ त, उहाँलाई पहिल्यै थाहा थियो नेपाली काङ्ग्रेसले एकचोटि 51 र एकचोटि 19 बिघा जग्गा खा भन्ने कुरा, अहिले झ्याप्पै पछार्न पर्दैन हो। त्यही कुरा आज पूर्व उपप्रधान सहित गृहमन्त्री रवि लामिछानेज्यूले प्रधानमन्त्रीलाई पनि त्यो सम्झाइदिनु भएको छ। प्रमुख चाहिँ तपाईँको त्यति बेलाको प्रतिपक्ष दलमा रहेको पार्टी नेपाली काङ्ग्रेस, अहिले सत्तामा भएको नेपाली काङ्ग्रेसका महामन्त्री द्वय, हेर्नुहोस् है, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशलाई पनि लौ न तपाईँहरू आएर तपाईँहरूको पार्टीको गृहमन्त्री हुनुहुन्छ, झ्यापका झ्याप पछाएर पऱ्यो ठुलो माछा भनेर उहाँले चाहिँ आज नराम्रो चाहिँ हिसाबले चाहिँ झापड हान्नु भएको छ। हेर्नुहोस्, र यी सबका चाहिँ तपाईँको युवा हुने नेताहरूको धोती खोलिदिनु भएको छ उहाँले।
तर यतिसम्म भनिरहँदा पनि विश्वप्रकाश र गगनले चाहिँ किन मुख खोल्न सकिरहेका छैनन्?
अब समस्या यस्तो हुन्छ, हेर्नुहोस्, आफ्नो पार्टी सरकारमा छ, सरकारमा भइसके पछाडि प्रतिपक्षमा हुँदाखेरि बोल्न सजिलो हुन्छ, सरकारमा भइसकेपछि आफ्नै नेताहरू जेलमा जान्छन् होला, अथवा अर्को चाहिँ सरकारमा भएको अर्को चाहिँ सरकार नेतृत्व गरेको पार्टीको नेताहरू जेलमा जानुपर्ने स्थिति हुन्छ, अनि उहाँहरू बोल्न मिल्यो त एउटा। दोस्रो कुरा चाहिँ हिजो पो प्रतिपक्ष हुँदाखेरि सजिलो थियो, अहिले सत्तापक्ष भइसके पछाडि त कहाँ बोल्न मिल्छ त? अब अहिले त मुखमा टेप टालेर बस्ने हो। रामकुमार झाँक्रीले अस्ति पनि टालेको थिएन, मुकुल ढकालले टाले जस्तो के मास्क लाउने टेप टाल्ने, अह म बोल्न मिल्दैन भने भाग्ने हो। अस्ति भागेको देख्नु भएन, पत्रकारले झम्ट्या झम्टै छ, तपाईँले हिजो त केपी शर्मा ओलीलाई यो भन्नुभएको रहेछ, अब अहिले के हो, सच्ची हो कि त्यही कुरा हो तपाईँले भने जस्तै? तपाईँले त हिजो कीर्तिप्रसाद ओली भन्नुभएको रहेछ, केपी ओली भनेको खड्गप्रसाद ओली होइन, कीर्तिप्रसाद ओली हो भनेर त गगन थापाले भनेको रहेछ। यो त हामीले भर्खर थाहा पायौँ। हेर्नुहोस्, अनि त्यही प्रश्न गर्दाखेरि गगन थापा हेर्नुहोस् त कसरी भागेको, बुरुक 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 चाहिँ तपाईँको चाहिँ बाह्र, अनि बाख्रा गोठालो जस्तो भए हेर्नु त, त्यस्तै भए चाहिँ भएको छैन।
त्यही प्रश्न गर्दा फेरि भागे। यो कुरा अहिले नगरौँ, पछि गरौँला।
ल हेर्नुहोस्, हो त्यस कारणले गर्दा बोल्न गाह्रो हुन्छ। बरु शेरबहादुर देउवा बोल्दै बोल्दैनन्, नबोले पछाडि पत्रकारले सोध्ने प्रश्न पनि हुँदैन। तर मान्छेले जब सही ठाउँमा बोल्दैन नि सही कुरा, त्यस पछाडि भोलि उसलाई त्यो उत्तर दिन धेरै गाह्रो पर्छ। हेर्नुहोस्, अहिले गगन थापा र विश्वप्रकाशलाई भए त्यही हो। अहिले सङ्घीय संसदको भित्र पहिला ढोकालाई लुकेर हेर्छन् यो दुईजना, पत्रकार कहाँनिर छ भनेर। अनि फोन गरेर ड्राइभरलाई त पत्रकार नभएको ठाउँमा चाहिँ गाडी ल्याइदिए, म फुत्त उठेर आइहाल्छु, उडेर आउँछु। अनि उडेर पहिला ड्राइभरले ढोका खोलेर राख्छ, उडेर ढोकाभित्र छिर्ने अनि चाहिँ भागिहाल्ने हो। अहिले हेर्नुहोस् त युवा नेताको हालत कस्तो छ,
भनेपछि अहिलेका युवा नेताहरू पत्रकार देखेर डराएर लुकेर भागेका छन्।
थुरुरु थुरुरु। अझ यो मेन स्ट्रिमको बाह्र भाइ होइन, बाह्र भाइले त मिलाएर लिन्छ। तपाईँहरू जस्तो सोसल मिडिया जो युट्युब चलाउनेहरू हुनुहुन्छ, तपाईँहरू जस्तो देख्ने बित्तिकै त यी चाहिँ तपाईँको चाहिँ युवा नेताहरू जो चाहिँ पुराना पार्टीका छन् उनीहरू त थुरुरु कामेर डर छेरुवा क्या चाहिँ तपाईँको त्यसरी भाग्नुपर्ने स्थिति छ। यो बाघको अगाडि बाख्रा भए जस्तो के हेर्नुहोस्, बाघले झम्टिन्छ कि भनेर त्यो चाहिँ तपाईँ चित्तल बाख्राहरू सुई कुच्चा ठोकेर भाग्छन् नि, हो त्यस्तै भएको छ अहिले।
फेरि बाहिर भेट्यो भने पत्रकारहरूले त्यस्तै ठाडो प्रश्न गर्छन्। आज फेरि संसदमा हाम्रा पूर्व गृहमन्त्रीज्यूले मेरो सहकारी ठगीको प्रमाण छ भनेको खोइ कहाँ राख्यौ, खोइ त्यो प्रमाण भनेर आज प्रश्न गर्दै हुनुहुन्छ।
ल हेर्नुहोस्, सबैभन्दा चाहिँ तपाईँको चाहिँ उपयुक्त समय हो नि अहिले त। त्यति बेला पो रवि लामिछाने गृहमन्त्री थिए, उनले प्रभावमा पार्न सक्थे होलान्। अब अहिले त गृहमन्त्री पनि नेपाली काङ्ग्रेसकै छ, अनि नेपाली काङ्ग्रेसकै महामन्त्रीसँग प्रमाण रहेछ, उहाँले भनेअनुसार पनि त्यो प्रमाण दिनु पर्दैन, अनि गृहमन्त्रीले च्याप्प समात्नु पर्दैन को चाहिँ सहकारीका ठग भनेर। अनि अहिले किन बोल्न नसके हो? त्यति बेला मैले तपाईँलाई के भनेको थिएँ भन्दा उहाँले त्यो जो प्रमाण भनेर बोकेर हिँड्नु भएको छ, त्यो यत्रो मुठो बोकेर हिँड्नु भएको छ, त्यो सबै फेक प्रमाणहरू हो, त्यो नक्कली प्रमाणहरू हो। त्यही गर्दा आज उहाँ बोल्न सक्नु भएको छैन। र आज त चाहिँ सङ्घीय संसदको संसदीय समितिले पनि के भन्यो भन्दा गृहमन्त्रीज्यूलाई तुरुन्त जीबी राई सहितका 18 जना सहकारी ठगहरूलाई तुरुन्त पक्राउ गरेर ल्याउनु भनेर भनेको छ।
विदेशबाट नेपाल झिकाउनु भनेको छ।
हो, नेपाल झिकाउनु भनेको छ होइन। कहाँ छ ठेगाना, कहाँ हो, कहाँ बस्छन्, के गर्छन्, तुरुन्त चाहिँ तपाईँको चाहिँ नेपालको विमान लिएर गएर के गरेर तुरुन्त ल्याउनु भनेको छ। अब हेरौँ न हामी, अब हेरौँ न।
त्यो बेलामा त रविले नै लुकाएका हुन् भन्दै थिए।
हो, त्यति मात्रै होइन, रविले नै लुकाएका छन् र यिनीले नै चाहिँ त ठेगाना बताई बताई भगाइरहेछन् भन्थे नि यिनीहरू होइन।
फलान ठाउँमा छ भनेर गृहमन्त्री भन्न मिल्छ, यो त भगा हो भनेर यिनीहरूले भन्थे होइन। ल अब हामी हेरौँ त, ल हामी दिउँ हो, अब 35 दिनको समय दिउँ अझै, ल हामी आजबाट 35 दिनको समय दिउँ।
ल कहाँ छन् अब
ल 35 दिनको समयभित्र चाहिँ प्रमाण नेपाली काङ्ग्रेसकै महामन्त्रीसँग रहेछ होइन। अब गृहमन्त्री नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ नेता हुनुहुन्छ, ल उहाँले चाहिँ तपाईँको चाहिँ ल्याउन पऱ्यो समातेर। अनि हामी पनि क्या बात भनौँला, हामीले सोलो ठोकौँला। त्यस पछाडि गृहमन्त्री भने त यस्तो पो हुँदो रहेछ, हेर्नुहोस् यस्तो मान्छे गृहमन्त्री हुनुपर्छ भनेर हामी रमेश लेखकज्यूलाई चाहिँ हामी सल्युटै ठोकौँला। तर हेर्दै जाउँ त के हुन्छ, समितिले आदेश दिएको छ आज, अब कति दिन पक्राउ परेर आउँछन् उनी हेरौँ। तर हामीलाई के थाहा छ भन्दा कस्ता कस्ता प्रकरणका कस्ता कस्ता नेताहरू समातिसके पछाडि, ठगहरू समाते पछाडि, नेताका छोरा समातिसके पछाडि कसरी नेपाल प्रहरीका डिआइजीको सरुवा भयो हिजो यिनै गृहमन्त्रीले गरे होइन। मनोज केसीको सरुवा कसले गरेको?
मनोज केसीको?
जसले बेचन झा र प्रतीक थापालाई एकै रातमा क्र्याप ज्याप पारेर चाहिँ तपाईँको चाहिँ एकजनालाई कञ्चनपुरबाट एकजनालाई बौद्धबाट समातेर ल्याएर जेलमा कोच्यो। अदालतले अहिले के भनेको छ भन्दा हिरासतमै राखेर अनुसन्धान गर्नु भनेको छ। त्यति मात्र भनेको छैन, अहिले त उहाँको नागरिकताको कुरो के हो, दुई देशको नागरिकता के हो, नागरिकताको सन्दर्भमा पनि भारत सरकारलाई चाहिँ तपाईँको सम्बन्धित निकायलाई चाहिँ के हो, उहाँको नागरिकता विषय के हो भनेर अहिले माग पनि भइरहेको छ भने। अनि त्यस्तो बहादुरको साथ काम गर्ने, हेर्नुहोस् आफ्नो फुली जोगाएर काम गर्ने क्या, त्यो फुलीको जुन मर्म हुन्छ नि, फुलीको मर्म र धर्म राखेर काम गर्ने राष्ट्र सेवकलाई नेपाल प्रहरीको ऐन मिचेर 2 महिनामा सरुवा गरेर मिल्छ? अनि यो के हो, कालपल्कीको होइन? यो त अहिले यहाँ यिनीहरू रमाइरहेछन् बुढी मोरी भनेर, यहाँ बुढी मरेको चिन्ता होइन, यहाँ काल पल्क्यो। अब भोलि दसैँ अगाडि नै यो सरकार ढल्यो र अर्को सरकार बन्यो भने अनि प्रहरीका अधिकृतहरूले के गर्ने? भोलि मनोज केसी फेरि आउला नि यहाँ, अनि जो मनोज केसीको ठाउँमा आएछन् उनलाई फेरि चाहिँ पठाउला बाहिर। हेर्नुहोस्, अनि प्रहरीले आफ्नो सङ्गठनभित्र यसरी राजनीतिक हस्तक्षेप छिराउन मिल्छ? हुन्छ। नेपाली सेनाले आजसम्म छिराएको छ? नेपाली सेनाले आजसम्म प्रचण्डले 64मा 121 सिट आउँदाखेरि दायाँ बायाँ गर्न खोजेका थिए, राजनीतिक हस्तक्षेप चाहिँ तपाईँको चाहिँ त्यहाँ छिराउन खोजेका थिए, प्रचण्डकै चाहिँ तपाईँ जागिर गयो। त्यति बेला सेनाले जागिरै खाइदियो। दायाँ बायाँ गर्ने, हाम्रो सङ्गठनप्रति चाहिँ गिद्धे नजर लाउने होइन नेताहरूले, हामी आफ्नो ढङ्गले अगाडि बढेका छौँ भनिसके पछाडि नेपाली सेनाले गरेको काम कारबाहीमा कोही पनि नेता बोल्न सक्दैनन् अहिले। हेर्नुहोस्, र ऊ ट्र्याकभन्दा बाहिर पनि जाँदैन। तर नेपाल प्रहरी, सशस्त्र प्रहरी, सशस्त्र प्रहरीको इतिहास तपाईँ हेर्नुहोस्, कतिजना चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ जागिर छोड्नु पर्ने स्थिति भएको छ। नेपाल प्रहरीमा त्यही स्थिति भएको छ हेर्नुहोस् होइन। यसरी चाहिँ तपाईँको चाहिँ चौथो वरीयताको मान्छे, चौथो वरीयताको अफिसर छ, ऊ ब्रिफ केस बुझाएर नेताको घरको ढोका ढोका धाएर आइजिपी हुन जान्छ। हेर्नुहोस्, यो मैले भने हो र प्रहरीको एआइजी, प्रहरीको डिएसपी, एसएसपीको अन्तर्वार्ता सुन्नु न तपाईँ, फलानु नेतालाई 7 करोड बुझायो भने तपाईँ आइजिपी हुनुहुन्छ भनेर म भाटा चाहिँ एउटा बिचौलिए आयो भनेर त प्रहरीको एआइजीले बोलेको छ यो कुरा। हेर्नुहोस्,
त्यो समय नहुँदै मनोज केसीलाई सरुवा गर्नुपर्ने कारण चाहिँ के को लागि सरुवा गर्दैछन् यिनीहरू?
यो देशमा जसले राम्रो काम गर्न खोज्छ नि उसलाई चाहिँ तपाईँको चाहिँ फुली थप्ने अथवा पुरस्कृत हुने भन्दा उसलाई चाहिँ डन्डा हान्ने काम हुन्छ। ए त राम्रो काम गर्ने, हाम्रो नजिकको मान्छे जो बिचौलिया छ उसलाई त समात्ने भनेर यिनीहरूले चाहिँ त कारबाही डन्डा चलाउँछ। मनोज केसीलाई भएको नै त्यही हो, उनले झ्याप्पै पक्राउ गरे, पक्राउ गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ अब यिनीहरू त्यो कसरी हुन्छ यो मान्छेलाई यहाँबाट सरुवा गर्ने। हेर्नुहोस्, यहाँ त अब ठुला ठुला माछाहरू पछारिनेवाला थियो होइन, यो त मजला माछा मात्रै थिए, बेचन झाहरू भन्ने कुरा
जुन प्रमाणको आधारमा उनले समातेका थिए त्यो प्रमाण लुप्त गराउनलाई यो कुरा हुँदैछ।
समातेका थिए। हो, पहिलो कुरो बेचन झाले चाहिँ तपाईँको जे पनि बयान दिइरहेका छन् त्यो बयानहरू अहिले चाहिँ तपाईँको चाहिँ हिजो बाहिर आएको जस्तो बयान छैन, उनले पुरै बयान फेरिसक्यो अहिले। हेर्नुहोस्, त्यति मात्रै होइन, बयानै परिवर्तन गरिसक्यो।
बेचन झाको बयानै परिवर्तन भइसक्यो।
थाहा छ नि तपाईँलाई, त्यो 2 करोडको कुरा के हो, त्यो मेरो टेलिफोन होइन, मैले बोले होइन त्यो भन्न थालिसक्यो उनले। बकाइदा त्यहाँ सुनिन्छ म बेचन झा भनेको त्यही सुनिन्छ नि होइन, तर उनले होइन भनिसके। अब हामीले बोल्न हुँदैन यो विषयमा। हेर्नुहोस्, यता बिग सर्टहरू रहेछन्। अरू चाहिँ तपाईँ मैले 2 करोड मागेकै होइन भनेका छन् उनले। हेर्नुहोस्, यस्तो कर्ममा म संलग्न नै छैन भनेका छन्। हेर्नुहोस्, सरकार बन्नुभन्दा अगाडि बयानै नलिनु भनेर आदेशै गयो भन्ने कुरा आयो, सांसदहरूले बोले सङ्घीय संसदको रोस्टरमा बसेर। अनि बल्ल चाहिँ तपाईँको चाहिँ 28 गते प्रधानमन्त्री नियुक्ति भइसके पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ होइन यो सरकार अघिल्लो सरकार ढलिसके पछाडि बल्ल उहाँको बयान लिन सुरु गरियो। बयान लिँदाखेरि उनले पुरै बयान परिवर्तन गरे। अब त यहाँ त के हुन्छ भन्दा चोरलाई चौतारो, साधुलाई सुली। हेर्नुहोस्, जो साधु छ, जो राष्ट्रसेवक छ, उसलाई त सुली चढाउने हो, कहाँ प्रमोसन हुन्छ? उसलाई चाहिँ तपाईँको चाहिँ उपत्यकाबाट बाहिर लाने हो। हेर्नुहोस्, काम कारवाही गर्ने ठाउँबाट चाहिँ बाहिर पुर्याइदिने हो, उसलाई चाहिँ तपाईँको चाहिँ दण्ड सजायको व्यवस्था गरिदिने हो। हेर्नुहोस्, राम्रो काम गर्नेलाई त यहाँ चाहिँ तपाईँको चाहिँ गोर्खे लौरी कस्ने हो क्या। यो देश यस्तो देश हो।
जसरी बेचन झाको चाहिँ दोहोरो नागरिकताबाटै भारतसँग जुन कुरा मागिएको छ, उसँग भारतीय नागरिकता नै रहेको खण्डमा चाहिँ के हुन्छ? यो केस कसरी डाइभर्ट हुन्छ?
अब यस्तो अब यसमा नागरिकता सम्बन्धी चाहिँ तपाईँको चाहिँ कसुर उनलाई चाहिँ तपाईँको आकर्षित हुन्छ। त्यो हुने बित्तिकै एउटा व्यक्ति दुई देशको नागरिक हुनै सक्दैन। हेर्नुहोस्, उनको भारतीय नागरिकता पुष्टि भएन भने नेपालको कानुनअनुसार कारवाही हुन्छ, अथवा उनको बयान के आउँछ त्यो अनुसार हुन्छ, अनुसन्धानले के डोर्याउँछ त्यो अनुसार हुन्छ। अब नागरिकता दुईवटा रहेछ भने चाहिँ अब नागरिकताबाट पनि कारवाही सुरु हुन्छ।
नागरिकता त दुईटा भेटेको भनेर प्रहरीको कुराहरू आइरहेको छ त।
अब यो त्यहाँ नागरिकता दुईवटा भन्दा पनि एउटा उताको आधार कार्डहरू के के होला अथवा नागरिकतै के हो, नेपालको चाहिँ नागरिकतै छ उनीसँग। हेर्नुहोस्, अब धेरै मान्छेहरूले चाहिँ दुई देशको नागरिकता छ भनेर पनि बोलिरहेछन्। त्यही बोलेकै आधारमा त हामीले भन्नु भएन, तर प्रहरीको अनुसन्धानले जे भन्छ, यदि उनको कुरा त्यो तपाईँको चाहिँ सही प्रमाणित भयो भने चाहिँ उनलाई नागरिकता कसुर अन्तर्गत पनि कारवाही हुन्छ। तर तपाईँलाई एउटा कुरा के भनिदिउँ भन्दा, अहिले उनको जुन हिसाबले भारतसँग पनि भारतीय सरकार अथवा त्यहाँका चाहिँ तपाईँको चाहिँ जुन ठाउँबाट उनले नागरिकता लियो भनिएको छ, त्यहाँका चाहिँ डिएमबाट पनि होइन जुन प्रमाणपत्र झिकाउने भन्ने कुरा भइरहेको छ, यिनीहरूले यो गर्न खोजेको कुरो चाहिँ बेचन झा नेपाली नै रहेछ, भारतीय होइन रहेछ भनेर प्रमाणित गरेर ढ्याक्क क्या अब हो प्रमाणित गरिदिने।
नेपाली प्रमाणित गरिदिने,
अब बेचन झाको विषयमा यो दोहोरो नागरिकता भन्ने विषयमा जसले बोल्छ त्यो बरु जेलमा सर्न पर्छ। उनलाई चाहिँ क्लिन चिट दिनको निमित्त क्या बकाइदा बोनाफाइड वंशजको नागरिक हो, नेपाली नागरिक भन्ने टाइपको चाहिँ तपाईँको स्थापित गर्नको निमित्त यो गरिएको। यहाँ धेरै किसिमले यो गरिन्छ। हेर्नुहोस्, तर अब हेर्दै जाउँ यो अनुसन्धान कहाँ कहाँ पुग्छ। हेर्नुहोस्, अब उनी चाहिँ तपाईँको चाहिँ सरकारका नजिकका मान्छेहरू भनिरहेछन् मान्छेले होइन, त्यस कारणले गर्दा यो त्यति सजिलो छैन। यो फलामको चिउरा जस्तै छ,
यो फलामको चिउरा चाहिँ सल्टिनेवाला छैन।
यो चपाउन पनि मिल्दैन, यो चाहिँ निलिहाल्यो भने पच्दैन पच्दैन क्या। हेर्नुहोस्,
जसरी यो भ्रष्टाचारको कुराहरू आइरहँदाखेरि जतिसुकै पुरानो भ्रष्टाचार भए पनि यदि न्यायले न्यायको आँखाबाट हेर्ने हो भने भ्रष्टाचारी ठहर गरेर जेल हालिन्छ भने जस्तै अहिले पूर्व गृहमन्त्री समेत रहेका
गोविन्दराज जोशी।
गोविन्दराज जोशीजीलाई चाहिँ 6 महिना 9 महिनाको लागि जेल सजाय भनेर भनिएको छ।
अब यस्तो छ, उनी पूर्व गृहमन्त्री, अरू मन्त्रालय पनि धेरै पटक उनले सम्हालेका छन्। हेर्नुहोस्, पटक पटक मन्त्री भएको मान्छे गोविन्दराज जोशी होइन, उनी तनहुँका हुन्। हेर्नुहोस् है, अनि उनको पालामा चाहिँ धेरै भ्रष्टाचारका काण्डहरू भएको भन्ने कुरा हामीले त्यति बेलै सुनेको। हेर्नुहोस्, उनी स्वच्छ छविको मान्छे होइन, हामीले कहिले पनि गोविन्दराज जोशीलाई स्वच्छ छविको मान्छे कहिले पनि भनेका छैनौँ। र नेपाली काङ्ग्रेसभित्रका पूर्व गृहमन्त्रीहरू त झन् प्रायः सबै जेलमै। हेर्नुहोस्, तपाईँ गच्छेदार हेर्नुहोस्, विजय गच्छेदार, अर्को चाहिँ तपाईँको चाहिँ खुमबहादुर खड्काहरू हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ अस्ति बालकृष्ण खाँडहरू, अब अहिले गोविन्दराज जोशीको पालो। हेर्नुहोस्, त्यसले गर्दा यो देशमा हतपत्त चाहिँ तपाईँको चाहिँ गृहमन्त्री कोही पनि हुनै चाहँदैन। हेर्नुहोस्, भइहाल्यो भने यसरी चाहिँ तपाईँको भ्रष्टाचारको बात लाएर सर्न पर्ने स्थिति हुन्छ। हेर्नुहोस्, अब अरू पनि कति चाहिँ तपाईँको पूर्व गृहमन्त्रीहरू जेलमा सर्न पर्ने हो। हेर्नुहोस् है, धेरैका काण्डहरूको कुरा आएछ, सुडान काण्ड, के के काण्ड, के के काण्ड आएछ, यहाँ धेरै कुराहरू छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सजिलो छैन। अब उनलाई पनि अहिले उनी जिल्ला गए, उच्च गए, सर्वोच्चले पनि के ठहर गरिदियो भन्दा उनलाई भ्रष्टाचारी नै ठहर गरिदियो। ठहर गरिसके पछाडि 9 महिना जेल सजाय सुनायो र 69,15,000 चाहिँ उनसँग बिगो दाबी माग गरिरहेछ। हेर्नुहोस् है, त्यस कारणले गर्दा यो भ्रष्टाचार त उनले कति गरे गरे। हेर्नुहोस्, त्यो मध्ये अब यति चाहिँ उनीसँग चाहिँ माग दाबी गरेको छ, यो हर्जनाको रूपमा जरिवाना माग दाबी गरेको छ, बिगो माग दाबी गरेको छ।
जसरी अहिले उनलाई अदालतले भ्रष्टाचारी ठहर गर्यो, यही समाचारसँग जोडिएर चाहिँ स्वर्णिम वाग्लेको नाम चाहिँ किन जोडिरहेको छ?
होइन, यो समाचारसँग मलाई जहाँसम्म लाग्छ जोडिएको छैन उहाँको नाम। हेर्नुहोस्, स्वर्णिम वाग्लेको त त्यतिखेरको कुनै पनि मलाई सरकारी पदमा
होइन, नाम चाहिँ भ्रष्टाचारमा चाहिँ होइन कि उहाँलाई जिताउने मान्छे चाहिँ उहाँ हो, उहाँको वकालतले गर्दा उहाँले जितेको भनेर जुन जोडिरहेको छ, यो चाहिँ किन जोडिरहेछ?
यस्तो यो चाहिँ अब गोविन्दराज जोशी नेपाली काङ्ग्रेस छोडेर बसेका मान्छे, नेपाली काङ्ग्रेसको पनि किसुनजी पक्षका मान्छे हुनुहुने। हेर्नुहोस्, किसुनजी त्यस पछाडि गिर्जा, हेर्नुहोस् है, हुँदै अब शेरबहादुरको पालो आइसकेपछि यिनी एक्लाइए, एक्लिए यिनी। एक्लिसके पछाडि यिनले पार्टीभित्रका विभिन्न नेताको चाहिँ तपाईँ धनराज गुरुङको पासपोर्ट काण्डदेखि लिएर अरू नेताहरूको पनि काण्ड यिनले खोल्न थाले। रामचन्द्र पौडेलसँग त यिनको तथानामै पर्यो र चाहिँ उनकै चाहिँ नेता कार्यकर्ताले चाहिँ गोविन्दराज जोशीको त टाउको फुटाएर इन्डियामा गएर उपचार गराएर आएका। हेर्नुहोस्, अस्ति पनि, अस्ति 79को निर्वाचनमा पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र गोविन्दराज जोशी भनेको अहिले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एकदम वार क्या, हेर्नुहोस्, त्यसो टसल देखिरहेछ। अनि यही बिचमा त्यहाँ तनहुँमा चाहिँ तपाईँ रामचन्द्र पौडेलले जिते, उनी राष्ट्रपति भइसके पछाडि त्यो सिट खाली रह्यो। अनि नेपाली काङ्ग्रेसको दुईवटा चाहिँ तपाईँको महामन्त्रीहरू गए त्यहाँ जिताउनलाई भनेर आफ्नो नेतालाई। तर गोविन्दराज जोशीले चाहिँ कसलाई भन्दा यिनीहरूलाई दिनुभन्दा बरु स्वर्णिमलाई दिनु भोट भन्थे के। हेर्नुहोस्, अब आफूले त्यहाँ उम्मेदवार नउठाइसके पछाडि बरु स्वर्णिम वालेलाई दिनु भनिसके पछाडि अब यो जोडेर आएको। तर मलाई के लाग्छ भन्दा अब भोट हाल्ने जनताले हो। अब गोविन्दराज जोशीले भनेको आधारमा जनताले भोट त हालेन होला, स्वर्णिम वाग्ले त्यसमा पनि रवि लामिछानेको पार्टीको भएर भोट आएको। हेर्नुहोस्, सत्य कुरा त्यही नै हो। स्वर्णिमै वाग्ले एउटा कुरा अर्थविद भएर र दोस्रो कुरा चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उम्मेदवार भनेर चाहिँ जनताले एक छापे भोट हानेको। त्यही कारण यहाँ कुनै पनि 12 हातको टाँगाले पनि गोविन्दराज जोशी र स्वर्णिम वाग्लेलाई हामीले जोड्न सकिँदैन।
जसरी आज पूर्व गृहमन्त्री रवि लामिछानेले संसदमा भने नयाँ पार्टीलाई चाहिँ जसरी हुन्छ सकाउने हिसाबमा गइरहेका छन् भने यो समाचार पनि त्यसरी नै जोडेर आएको छ।
त्यसरी नै हो। अब हेर्नुहोस्, अब यहाँ के के भयो भन्दा पहिला रवि लामिछानेलाई सिद्ध्याउन लागे, हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ मुकुल ढकाल प्रयोग गरियो रासोपा सिद्ध्याउनलाई, मुकुल अस्त्र त्यो पनि सकिएन, उल्टो चाहिँ रासोपाले मुकुलको मुखमा चुकुल लगाइदियो।
मुकुल अस्त्र,
हेर्नुहोस्, अर्को एकजना गणेश कार्की भन्ने प्रयोग गरेका थिए केन्द्रीय सदस्य, उनले पनि केही समय चाहिँ अलि हुल्दङ्गा गरे। अब बिस्तारै चाहिँ तपाईँ अस्ति मुकुल ढकालले फेरि स्वर्णिम वाग्ले, रवि लामिछाने म भएर अमेरिकी राजदूत के अरे भारतीय राजदूतसँग फलाने होटलमा भेटेर यस्तो यस्तो कुरा भएको, यिनीहरू चाहिँ तपाईँ प्रधानमन्त्री हुनको निमित्त नेपाललाई भारतमा बुझाउन तयार छन्, यस्ता किसिमको अनर्गल प्रचार नै गरे। यस विषयमा पनि मुकुलको मुखमा चुकुले लाग्यो। इन्दिरा राणा उपसभामुखको कुरा आयो, फेरि मुकुल ढकाल बोले, मुकुल ढकालको मुखमा चुकुले लाग्यो। फेरि मुकुल ढकाल निर्वाचन आयोग गयो हिजो मात्रै। हेर्नुहोस्, निर्वाचन आयोग जाँदा अब के हुन्छ त्यो हेर्न बाँकी छ। तर उनले के भनेका छन् भन्दा मेरो महामन्त्रीको पद स्थापित गराइदिनु पर्यो भनेर निर्वाचन आयोग गएका छन्। अब जसलाई पार्टीको प्रवक्ता, महामन्त्री, केन्द्रीय कमिटीबाट हटाइसक्यो राष्ट्रपाले, अब 24 घन्टाभित्र उसलाई साधारण सदस्यबाट नै हटाउनुपर्छ र त्यो घन्टीको छाप लाएर हिँड्छ बेला बेलामा, त्यो पनि चाहिँ खोज्नुपर्छ। हेर्नुहोस्, अब त्यस्तो मान्छेलाई निर्वाचन आयोगले चाहिँ स्थापित गराइदिएर स्थापित हुन्छ त, जबकि रासोपाले त केन्द्रीय कमिटीको 100% मतले, 100%ले उनको पक्षमा त एकजना केन्द्रीय सदस्य पनि उभिएन क्या। मान्छेले सोचेको थियो फलाना चाहिँ उभिन्छ कि क्या भनेर, उनी पनि उभिएनन् भन्ने कुरा आयो। भनेपछि पछाडि त अब मुकुल त एक्लै भयो, लास्टमा मुकुलको मुखमा फेरि पनि चुकुल लाग्यो। त्यसो गर्दा मुकुलको मुखमा पटक पटक चुकुल लागेछ। अब रासोपाले उनको साधारण सदस्य पनि खोजिसके पछाडि चुकुलमाथि भोटोताल चाहिँ लगाइन्छ, अनि उनले बोल्ने ठाउँ हुँदैन। हो यसै गरी रासोपा सिद्ध्याउनको निमित्त यिनीहरू कसरी हुन्छ, स्वर्णिम वाग्लेलाई जोड्ने हो कि कोसँग जोड्ने हो, इन्दिरा राणालाई जोड्ने। हेर्नुहोस्, मानव तस्कर भने यिनीहरूले, अर्कोलाई के भने, अर्कोलाई के भने, यसरी यिनीहरूले खेदिरहेछन्। ऊ सुमना श्रेष्ठलाई खेदे, त्यस्तो राम्रो काम गर्ने, हेर्नुहोस् सांसदलाई, त्यति बेलाका मन्त्रीलाई, हेर्नुहोस् शिक्षा मन्त्री भएर त्यति राम्रो काम गरे, तर अरूले त्यो तपाईँ खेदे खेदे गरेर वा वा गरेर त्यो ढेँडो कराए जस्तो क्या खेदे। त्यसले गर्दा यो के हो भन्दा जसले पनि के हुन्छ भन्दा त्यो रुख बिरुवामा पनि क्या, जुन रुखमा चाहिँ अलिक बाक्लो फल फल्छ नि त्यहाँ मान्छेले ढुङ्गा हान्छ। हेर्नुहोस्, त्यो फल खानलाई हेर्नुहोस् है, त्यहाँ आँप फल्याएको छ भने पो त्यहाँ ढुङ्गाले हान्छ त मान्छेले। अनि आँप फल्दै नफल्या बोटमा त के खाएर ढुङ्गा हान्नु, त्यो बेकार त्यो ढुङ्गा मात्रै खेर जाँदैन, यता हान्यो भने एउटा भए पनि झर्छ। हो यिनीहरू के गर्न खोज्दैछन् भन्दा रासोपाले अब 21 सिट त अहिले ल्याइसक्यो, अब अर्को पटक 70-80 सिट कति ल्याउने हो, अनि त्यो फललाई यिनीहरू अहिले ढुङ्गा हान्न खोजिरहेछन् कि पङ पङ ढुङ्गा हानिरहेछन्। हेर्नुहोस्, अनि वाङ वाङ ढुङ्गा हानेर झार्न सकिन्छ कि, त्यो 21बाट पो घटाउन सकिन्छ कि, बढ्ने भन्दा घटाउन खोजिरहेछन् यिनीहरू। तर यिनीहरूको ढुङ्गा खेर जान्छ। रासोपाको कोही यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ रासोपाले यिनीहरूले केही पनि गर्न सक्दैनन्, झन् बलियो भएर जान्छ क्या। रासोपा र रवि लामिछाने भनेको इस्पात हो क्या, इस्पात फलाम। त्यो फलामलाई जति तताउनुहोस्, जति चाहिँ तपाईँको घनले हान्नुहोस्, उति त्यो बलियो भएर आउँछ। यिनीहरू भने जस्तो पग्लेर जाँदैन, हेर्नुहोस्, बिलाएर जाँदैन। यिनीहरूले बिलाएर जान्छ भनिरहेछन्, त्यही भएर घनले ठोकिरहेछन्। घनले ठोकेपछि फलाम बलियो हुन्छ, बिलाउने हुँदैन।
जुन यिनले रवि लामिछानेलाई हिउँको डल्लो भन्ठानेका छन्, त्यो हिउँको डल्लो नभई फलामको डल्लो हो, जति चुट्यो उति बलियो हुँदै जान्छ।
हो, बरु यिनीहरू चाहिँ बरु खरानीको डल्लो, खरानी हो, त्यो होइन, खरानीको डल्लो चाहिँ तपाईँको चाहिँ सुक्खा भए पनि नि फुरुक्क जान्छ, पानीले भिजायो भने फुरुक्क जान्छ कि।
अलिकति पानी परेपछि बिलाउँछ।
हेर्नुहोस्, त्यो कहिले डल्लो भन्नु हुन सक्दैन खरानीको। हेर्नुहोस्, त्यहाँदेखि यिनीहरू भनेको खरानीको डल्लो हो। आफै खरानीको डल्लो भएकाहरूले रवि लामिछाने फलामलाई चाहिँ तपाईँको खरानीको डल्लोले हानेर के हुन्छ भन्नुहोस् त? तर फलामले त खरानीको डल्लोलाई एकचोटि हाल्यो भने त्यसो त के हुन्छ, चिन्नु नातो आउँदैन। त्यस कारण यिनीहरूले यो कुचेष्टा नगरे हुन्छ। यो कुचेष्टा गर्दै गयो भने यिनीहरू आफै सिद्धिन्छन्, यिनीहरू आफै पतनको बाटामा पुग्छन्। र अन्तिममा बालेन शाहले भने जस्तै 84मा तिमीहरू सिद्धे पछाडि देश बन्छ भन्ने ठाउँमा यी पुराना दलहरूलाई नयाँ रवि बालेनहरूले पुर्याउँछ।
जसरी हामीले भ्रष्टाचारको कुरा गरिरहेका थियौँ, पूर्व गृहमन्त्री समेत रहेकालाई भ्रष्टाचारी ठहर गर्दै गर्दा, तर मुख्य सचिव वैकुण्ठ अर्याललाई चाहिँ 50,000 धरोटीमा छोड्ने निधो गर्यो, जसको चाहिँ 6 करोड माग दाबी गरिएको थियो।
अब यस्तो छ, नेपालको इतिहासमा पहिलो मुख्य सचिव यसरी बालवाला रहँदैमा भ्रष्टाचारको मुद्दा उनलाई परेको र उनको पद निलम्बन पनि भयो। अब अहिले महिला मुख्य सचिव देशले पाइसक्यो, हेर्नुहोस् है। र त्यस कारणले गर्दाखेरि पहिलो कुरो त अब सचिव मुख्य सचिवहरू नै, हामी त खरदार सुब्बा मात्रै भन्थ्यौँ, तर मुख्य सचिव सचिवहरू भन्ने नै चाहिँ तपाईँ भ्रष्टाचारमा लिप्त भएका रहेछन् भन्ने कुरा यो प्रकरणले एउटा थाहा भयो एउटा। हेर्नुहोस्, दोस्रो कुरो भनेको अब अहिलेको सरकार अब मुख्य सचिवको फेभरको सरकार थियो कि, हेर्नुहोस्, आशंका गर्ने ठाउँ क्या। अघिल्लो सरकार कडा भएर प्रस्तुत भयो, अब यो सरकारलाई उनले हारगुहार गरे होलान्। हेर्नुहोस्, तपाईँहरूले भने बमोजिम काम गर्छु, मलाई चाहिँ तपाईँको छुटाइदिन पर्यो। उनलाई त हिजोको सरकारले पनि मुख्य सचिवबाट निलम्बन गरिसके पछाडि राष्ट्रिय योजना आयोगमा त्यही सरहको पद सिर्जना गरिदिएको होइन त। अनि कति ठुलो माछा रहेछ उनी, उनले त फायर खोल्ने बित्तिकै यी ठुला नेताहरू सब जेलमा सर्न पर्थ्यो, सब जेलमा सर्न पर्थ्यो उनले फायर खोल्ने बित्तिकै। वैकुण्ठ अर्यालले पूर्व चाहिँ मुख्य सचिव वैकुण्ठ अर्यालले एक फायर खोले भए यहाँ दर्जनौँ नेता चाहिँ जेलमा बास हुन्थ्यो अहिले।
उनीहरू जेलमा बास हुने डरले नै यो धरोटीमा छोडेको हुनसक्छ।
हो, धरोटीमा छोडेको कुरा चाहिँ म त्यो जान्न, त्यो त अलगको कुरा भयो। तर उनलाई मुख्य सचिवबाट निलम्बन गरिसके पछाडि त्यही सरहको पद राष्ट्रिय योजना आयोगमा सिर्जना गरेर सरुवा गरे क्या उता। हेर्नुहोस्, जाहिरबाट हटाएन, राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको पदै हुँदैन, त्यस्तो पद नयाँ सिर्जना गरेर उनलाई लगेर त्यहाँ चाहिँ व्यवस्थापन गरेको। त्यो चाहिँ के हो भन्दा यी नेताहरू हामी जेल जान्छौँ, अब यिनले फायर खोल्छन्, फायर खोल्ने बित्तिकै हाम्रो जेलको बास हुन्छ, फेरि चाहिँ हिजो जस्तो चाहिँ 10 वर्ष 8 वर्ष कति वर्ष जेल जानुपर्छ भनिसके पछाडि उनलाई सहुलियतपूर्ण ढङ्गले चोर बाटोबाट राष्ट्रिय योजना आयोगमा चाहिँ व्यवस्थापन गरिएको। अब अहिले बिस्तारै चाहिँ अदालतले पनि अब 50,000मा धरोटीमा छुटायो। हेर्नुहोस्, यहाँ सामान्य गाली बेइज्जत गर्ने मान्छेलाई अदालतले 1 लाख माग्छ। हेर्नुहोस्, साइबर क्राइम पर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ सामान्य हो नि यो त, मान्छे मारे पनि होइन, केही पनि होइन, यसो बोले आधारमा, कसैको नाम ल्याए आधारमा चाहिँ तपाईँ 1 लाख धरोटी लगाइदिन्छन्। हेर्नुहोस्, तर अब यस्ता ठुला मान्छेहरू जस्तो 6 करोड भने होइन, 6 करोड हो माग दाबी गरेको, अब उनी 50,000मा छुट्छन्।
6 करोड माग्दाबी।
भनिसके पछाडि त यो देश कसले चलाएर रहेछ, यो देश कसरी चलेको रहेछ, यो देशमा कति थरी कानुन रहेछ भन्ने प्रश्न भएन। हो, यही भएर भनेको यो देशमा दुई थरी कानुन छ। जब देशमा दुई थरी कानुन हुन्छ त्यति बेलासम्म ठुलालाई चैन हुन्छ, सानालाई ऐन हुन्छ। जेलमा भएका अहिले पनि 60-65% मान्छे निर्दोष छन् भनेर मान्छेहरूले भनिरहेछन्। हेर्नुहोस्, निर्दोष मान्छे चाहिँ तपाईँको चाहिँ कबुलेको भरमा जेलमा चाहिँ तपाईँ सडिरहेछन् भनेर मान्छेहरू कुरा गर्छन्। हेर्नुहोस्, रिटायर चाहिँ मन्त्रीहरू गृहमन्त्रीहरू पनि यो कुरा गर्छन्। भनिसके पछाडि कसरी चाहिँ यो देशको जेल भरिया रहेछ? वास्तविक जेल हाल्न पर्ने मान्छे सदनमा छ, क्याबिनेटमा छ, तर जनताको सोझो छोरो चाहिँ तपाईँको जेलमा चाहिँ तपाईँको चाहिँ हावा खाएर बस्नु परेको छ। यस्तो देश हो यो। त्यस कारण विधिको शासन, कानुनी राज्य यी भन्ने कुरा सबै चाहिँ तपाईँको भाडमा गयो, घाममा सुकाइदियो। हेर्नुहोस्,
जसै तपाईँले योभन्दा अघि भन्दै गर्नुहुन्थ्यो र बालेनजीले पनि जुन स्ट्याटस राख्नु भएको थियो, अब यिनीहरू नसकिकन विधिको शासन पनि हुँदैन र राम्रो नेपाल पनि बन्दैन भन्दै गर्दा नेताहरूको मृत्युको कामना गर्दै यज्ञको आयोजना गर्ने पुष्कर खतिवडा पक्राउ, यो यज्ञ गर्दाको कुरालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हो। अहिले यस्तो, यो चाहिँ अलि अराजक शैली भयो। हेर्नुहोस्, उहाँ आफू धर्मगुरु नि भन्ने, तीन थरका चन्दन पनि लाउने, सेतो वस्त्र पहेँलो वस्त्र पनि धारण गर्ने, अनि आफू चाहिँ तपाईँको चाहिँ टेलिभिजन कार्यक्रम पनि चलाउने, ज्योतिष पनि भन्ने, होइन, भविष्यवाणी पनि गर्ने, केमा विज्ञ हो थाहा भएन मलाई। हेर्नुहोस्, उनी कुनमा विज्ञ हो, उनले पढाए कति हो, हेर्नुहोस्, कपाल पालेकै भरमा हो कि सेतो वस्त्र लगाएकै भरमा हो कि, त्यो कसैलाई पनि केही थाहा छैन। तर त्यसो भयो भन्दैमा हो, कानुन बनाएर चाहिँ तपाईँको चाहिँ होइन चाहिँ त बरु चाहिँ कानुन संशोधन गरेर भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउने हो, बरु उस्तै पऱ्यो भने फाँसीको सजाय दिने हो। तर त्यसो भयो भन्दैमा अब चाहिँ उहाँले चाहिँ अब फलानु मरोस् फलानु मरोस् फलानु मरोस् भनेर चाहिँ तपाईँको चाहिँ त्यो पोस्टरै बनाएर क्या, हेर्नुहोस् होइन, हो फलानु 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 भनेर, अब नाम त लिन्न म, तर उनले चाहिँ बाक्लै होइन मोटै चाहिँ तपाईँको चाहिँ लिस्ट तयार गरेर सबैको रङ्गिन फोटो राख्दै चाहिँ तपाईँको चाहिँ स्वाहा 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 गरेको र सामाजिक सञ्जाल टिकट लाइभमा बसेर पनि उनले त्यो गरिसके पछाडि यो चाहिँ अराजक शैली हो कि धर्मगुरुले यो गर्न मिल्छ कि मिल्दैन?
तत्कालीन प्रधानमन्त्री
सामान्य लेमेनले हो भने यो गर्ने मिल्छ होला, तर धर्मगुरुले गर्न मिल्छ त यो कुरा? किन भन्दा पुत्ला त यिनीहरूले पनि जलाइरहेको हुन्छन्। हेर्नुहोस्, अस्ति बाले नै सागो पनि पुत्ला जलायो नि यिनीहरूले।
न्यु रोडमा जलाए,
हेर्नुहोस्, हामीले देख्दै हिजो गिरिजाप्रसाद कोइराला कति पुत्ला जल्थ्यो, हेर्नुहोस् होइन,
ओलीका पनि त कति जल्थे नि।
अहिलेकै प्रधानमन्त्रीको पनि तराईतिर कति पुत्ला जलाए, हेर्नुहोस्, प्रचण्डकै पनि पुत्ला जलाए मान्छेले। यो एउटा आन्दोलनको रूप हुन्छ, तर धर्मगुरुले त्यो गर्न हुने कि नहुने, पत्रकार सम्मेलन गरेर त्यो गर्नु हुने कि नहुने भन्ने कुरा चाहिँ उनले बुझ्न पर्थ्यो, उनले जान्न पर्थ्यो। यो
गरेको कार्य गलत होइन, व्यक्ति गलत पर्नुभयो।
होइन, यो चाहिँ के हो भन्दा गरेको कार्य भन्दा नि यो नेताहरूले गर्दा कार्यकर्ताले गर्दा यो कुरा सही हुन्छ जहिले पनि। हेर्नुहोस्, यही छ क्या रीति पनि, नेताहरूले गरिरहेको हुन्छ। हेर्नुहोस्, सत्ता पक्षको नेताको प्रतिपक्षमा बस्ने नेताको कार्यकर्ताहरूले जलाइरहेको हुन्छ पुत्ला, हेर्नुहोस् होइन, त्यति मात्रै होइन, पशुपतिमा पनि लगेर जलाए कति, हेर्नुहोस्, ठुलै पुत्ला बनाएर बोकेर लगेर शङ्ख बजाउँदै पनि जलाए, जलाउनु त त्यो हामीले देखायो कोरोनाको टाइमतिर कता कतातिर हो, र तिनीहरू पनि चाहिँ तपाईँको चाहिँ धरपकड भएको थियो त्यति बेला होइन।
खटे बनाएर बोकेर लगेर जलाए,
तर यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष नेताहरूमा मात्रै चल्छ क्या यो कुरा, यो बुझ्नु पर्यो, नेतामा चाहिँ यो कुरा चल्छ, यो पब्लिकले गर्नु हुँदैन यो कुरा, सचेत नागरिकहरूले यो कुरा गर्नु हुँदैन भन्ने उहाँहरूलाई छ। त्यही कारण अब यसको सम्पूर्ण जिम्मेवारी पनि उहाँले लिनपर्छ। उहाँले किन गर्नुभयो त्यो चाहिँ तपाईँको चाहिँ किन त्यो तहमा भएको मान्छे यसरी अगाडि बढ्नुभयो। पहिला योभन्दा अगाडि श्रीनिवासको पनि त्यही कुरा आएको थियो, खुकुरी नै लिएर निक्ले उनी, श्रीनिवास भन्ने धर्मगुरु, उनी पनि पक्राउ परे, हो उनी पनि पक्राउ परे।
ए धरानकै विषयमा निस्केको त्यो कुरो।
फेरि नेपालका धर्मगुरु संसारका धर्मगुरु फेरि सबै जेलमा नपरेको कोही पनि छैन। हेर्नु, अनेक अनेक काण्ड परेको छ, कोही चाहिँ ठगीको काण्ड छ, कोही यौन छ, कोही बलात्कार गरेको छ, कोही के गरेको छ, सबै जेलकै बास भएको छ। जीवनमा एकपल्ट न एकपल्ट जेलको बास भएको छ। हुँदा हुँदा ऊ लिटल बुद्ध भन्ने मान्छे समेत अहिले जेलको बासमा छन्, होइन त? तर यहाँ त हरेक धर्मका धर्मगुरुहरू जेलमा सडेकै छन्। हेर्नुहोस्, अब त्यो किन हुन्छ? तर हो जस्तै आज गोर्खामा भयो नि कुटाकुट, ल हेर्नुहोस् त, माओवादी समर्थक शिक्षकले नेविसङ्घका के अरे नेपाली काङ्ग्रेस समर्थित विद्यार्थी सङ्गठन नेविसङ्घका चाहिँ विद्यार्थीहरूलाई फेल गराइदिया भएर आज चाहिँ तपाईँको चाहिँ विद्यार्थीले मास्टरलाई रामधुलाई गरे।
काङ्ग्रेस
हेर्नुहोस्, गोर्खाको पालुङटारमा होइन, ल हेर्नुहोस्, यो सत्ता पक्ष र प्रतिपक्ष यो चल्छ फेरि, ल हेर्नुहोस्, ऊ रामधुलाई गरेर पनि चल्छ,
हजुर, अब उनीहरू त माफी माग्ने बित्तिकै सिद्धिन्छ कुरो।
सकिन्छ। हेर्नुहोस्, आलोचना आत्मालोचना गर्छन् है, गल्ती भएछ हजुर भन्छन्, त्यति बेला आक्रोशमा आयो गल्ती भएछ भन्छन्, धेरै सकिहाल्छ। हेर्नुहोस्, यी यस्तो कुटाकुट नै चल्छ। त्यसमा चाहिँ अलि अस्ति देख्नु भएन दोलखामा नेपाली काङ्ग्रेसको नेता नेता बिच्ने हानाहान भएको, टाउको फुटाफुट भएको, यत्रो मान्छे ताकी ताकी अनुहारमा हानेको, त्यो पनि चल्छ पार्टीभित्रै पनि।
टाउको फुटाफुट भयो नि, हेलिकप्टरमा दौडादौडी भयो त।
हेर्नुहोस्, यस्ता कुरा उनीहरूको पार्टीभित्र चल्छ, त्यो उहाँहरूको आन्तरिक कुरा भयो। हेर्नुहोस्, अनि उनीहरू आफै मिलाउँछन्। तर यो चाहिँ फेरि सामान्य जनताले चाहिँ यो कुरा गर्न मिल्दैन भनेर यिनीहरू नै भन्छन्। अब के गर्नुहुन्छ, अब उनीहरू नै सरकारमा हुन्छन्, उनीहरूकै हातमा प्रहरी प्रशासन हुन्छ, अनि त्यही प्रहरी प्रशासनलाई उनीहरूले यसरी नै गर्छन्। अब तर त्यसो भने भन्दैमा फेरि चाहिँ तपाईँको वस्त्रधारीहरूले चाहिँ तपाईँको चाहिँ यो किसिमको कर्म गर्न हुने कि नहुने भन्ने कुरा उहाँले पनि ख्याल राख्नुपर्छ। हेर्नुहोस्, आन्दोलनको कुरा एउटा भयो, होइन, पुतला जलाउने कुरा एउटा भयो, तर यज्ञ नै खडा गरेर क्या, पढेर मन्त्र जपै गरेर क्या, स्वाहा स्वाहा गरेर मन्त्र जपै गरेर जुन हिसाबले गर्नुभयो, अब त्यो चाहिँ उहाँले गर्न हुन्थ्यो कि हुन्थेन भन्ने कुरा चाहिँ त्यो उहाँले नै बुझ्ने कुरा हो।
स्वाहा स्वाहा
अब योभन्दा बढी हामी भन्न सक्दैनौँ।
यी कुराहरू यहीँ राखेर थोरै कुलमान घिसिङको बारेमा चर्चा गरौँ। जसरी यो सरकार परिवर्तन भयो, प्रचण्ड सरकार ढलेपछि प्रचण्ड र ओलीको बीच टकरावको बीचमा चाहिँ कुलमान परे भन्ने किसिमको चाहिँ विश्लेषणहरू आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
सत्य कुरा त्यही हो, तपाईँले जे बुझ्नुभयो त्यही कुरा सत्य हो। कुलमान घिसिङलाई माओवादीले ल्यायो। माओवादीले 52 सालदेखि 81 सालसम्म गरेको यही एउटा काम हो राम्रो, यही एउटा। 52 सालमा बन्दुक बोकेको दिनबाट फागुन 1 गतेबाट 81 सालको आज असार कति गते, 14 गते सम्ममा माओवादीले गरेको एउटा राम्रो काम भनेको जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको चाहिँ जीएम बनाएर ल्याए।
आज 14 गते,
यो चाहिँ माओवादीले इतिहासमा नाम दर्ज गराउने राम्रो कामको एउटा काम गर्यो, हेर्नुहोस्। र कुलमान घिसिङले पनि कुलको इज्जत राखेर चाहिँ तपाईँको चाहिँ आम नेपाली जनतालाई अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गराए। अब अहिले बिचमा तपाईँ हामीले थाहा पाइहाल्यौँ कुन कुन सरकार आइसकेपछि कुलमान घिसिङलाई हटाए, फेरि हामीले आन्दोलन गऱ्यौँ, फेरि उनलाई स्थापित गऱ्यौँ, अनि फेरि अहिले कुन सरकार आउँदैछ वा अर्को पात्र खडा होला, उनलाई ल्याउने चाहिँ योजना होला। कुलमान घिसिङले अब यो बिजुलीको महसुसको कुरा त्यो सामान्य कुरा हो, यो 6-8 अरब यो महसुलको विषय नै होइन क्या यो।
यति बेलासम्म 12-13 वर्षमा त त्यत्तिकै थियो।
हो, 9 वर्षदेखि यत्तिकै भयो नि यो यसको विषय नै होइन। विषय के हो भन्दा कुलमानलाई त्यहाँबाट गलत्याएर निकाल्ने, हेर्नुहोस् यहाँबाट सुरु गर्ने, अनि व्यापारी नेता सबै मिल्ने, चाहिँ सत्ता पक्षका सब नेताहरू मिल्ने र कुलमान घिसिङलाई गलत्याएर निकाल्ने। जसले झोलामा खोला बेचेर हिँडिरहेछन् नि, बोकेर हिँडिरहेछन् नि, उनले फेरि अब झोलामा खोला बेच्न पर्यो। हेर्नुहोस्, झोला चाहिँ खोला त झोलामा बोक्ने हो यहाँ त, हेर्नुहोस्।
यसमा त फेरि हाम्रो नेपाली नेताहरूको मात्रै होइन, विदेशीहरूको पनि हात छ भन्ने कुराहरू गाइँ गुइँ आउन थालिसके।
अब यसमा यस्तो छ नि त, ब्याट्री बेच्न पर्यो, इन्भर्टर बेच्न पर्यो, युपिएस बेच्न पर्यो, ठुला ठुला चाहिँ तपाईँको चाहिँ त्यो जेनेरेटरहरू बेच्न पर्यो, नदीको सम्झौताहरू गर्न पर्यो, बाँकी भएको नदीहरू बेच्न परेन।
ठुला ठुला सम्झौताहरू गर्नु पर्यो।
कुलमान घिसिङले के भनेको छन् अहिले? नेपालको पानी जनताको लगानी भने होइन, अनि नेपालको पानी विदेशीको लगानी बनाउनु परेन। नेपाली जनताले लगानी गर्यो भने त नेपाली जनता धनी हुने भयो। नेपालको पानीलाई विदेशीको लगानी बनाउनुको निमित्त विदेशी शक्तिहरू पनि यहाँ आकर्षित भएको छन् अहिले। व्यापार गर्ने एउटा, अर्को कुरो भनेको चाहिँ नेपाललाई अन्धकार युगमा लैजाने र नेपाली जनताको पैसा चाहिँ जो इन्भेस्टमेन्ट गर्न खोजिरहेछन् बिजुलीमा, त्यो चाहिँ तपाईँ विदेशी कम्पनीहरूलाई बेच्ने र उनीहरूले फेरि त्यो काम गर्ने होइन, ओगटेर मात्रै बस्ने के। हेर्नुहोस्, त्यसरी बस्ने, त्यो बुढो गोरुले के ओगट्या भने जस्तो त्यसरी मात्रै बसेर बस्ने हो। त्यो डिजाइन अन्तर्गत सबैभन्दा चाहिँ फलामको चिउरा भनेको कुलमान घिसिङ, आँखाको तारो भनेको कुलमान घिसिङ।
जसरी ओली सरकारमा आउने बित्तिकै पहिलो टार्गेट बालेनलाई गरे, बालेनलाई नसक्ने बित्तिकै कुलमानलाई गरे, अब कुलमानलाई गल हत्याउन खोजिरहेका छन्। सक्छन् त ओली सरकारले कुलमानलाई गल हत्याउन?
अब यस्तो हुन्छ, बालेन, कुलमान, हर्क साम्पाङ, रवि लामिछाने यी चार पात्रलाई अहिले भएका पुराना दलहरू पहिलो र दोस्रो दलले चाहिँ तपाईँको चाहिँ पहिलो टार्गेटमा राखेका छन्। यी राम्रा काम गरे, यिनीहरूले जनताको अवयव पाए, हामीलाई जनताले तिरस्कृत गर्न थाले। हेर्नुहोस्, अब यसरी चाहिँ तपाईँको माया के गर्न थाले, हेर्नुहोस् होइन। भनिसके पछाडि अब यिनीहरूलाई सिद्ध्याउन पर्छ र हामी स्थापित हुनपर्छ भन्ने यिनीहरूको चाहना। तर बालेन शाह एउटा मधेसीको छोरो, कुलमान घिसिङ जनजातिको छोरो, अर्को हर्क साम्पाङ जनजातिको छोरा, अर्को रवि लामिछाने चाहिँ तपाईँको चाहिँ बाहुनकै छोरा। हेर्नुहोस्, यी चारजनालाई यी पुराना दल मिलेर सिद्ध्याउँछु भन्यो भने चारजना चाहिँ सिद्धिँदैनन्, 84मा यिनीहरू चाहिँ सिद्धिन्छन्। त्यो चाहिँ सत्य कुरा हो। 84मा यिनीहरूको जमानत जफत हुन्छ र यिनीहरूको सबको पार्टी कार्यालयको सटर बन्द हुन्छ र त्यो पार्टी कार्यालयमा लगेर सुकुम्बासी लगेर राख्दै हुन्छ। त्यस पछाडि बालेनले सुकुम्बासी लगेर राखिदिने, हेर्नुहोस्, अनि कुलमान घिसिङले बिजुली दिने, त्यहाँ बिजुली झल्ल बालिदिने, अनि रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ बाँकी रहेका पार्टी कार्यालयहरूलाई जेल बनाएर र यिनलाई लगेर त्यहाँ थुन्ने, त्यो युगको सुरुवात हुन्छ। तर यिनले चाहिँ किन चाहिँ यो चाहिँ जिस्काइरहेछन् होइन?
यिनीहरूलाई थाहा छैन क्या हो चाहिँ तपाईँको चाहिँ अरिङ्गालाई जिस्काउनु हुँदैन भन्ने कुरा। अरिङ्गालाई जिस्कायो भने कसरी डस्छ यिनीहरूलाई थाहा छैन। यिनीहरूले सामान्य किरा फट्याङ्ग्रा थाहा छैन कि क्या हो। त्यो एक चाहिँ तपाईँको चाहिँ चिठी लाउने बित्तिकै ल एउटै मञ्चमा फलानो दिन भनेर एक हप्ताको समय राखेर बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल एउटै मञ्चमा बसेर जनतालाई सम्बोधन गर्ने भन्यो भने त्यही दिन लेखेर राख्नुहोस्, यी नेताहरू श्रीलङ्का जस्तो भाग्नुपर्छ, त्यही दिन भाग्नुपर्छ, कोही बस्दैन नि यो देशमा, सब भाग्छन् श्रीलङ्का जस्तो।
62-63को आन्दोलनभन्दा पनि चर्को हुन्छ।
तेरिका जनआन्दोलन 3 हुन्छ क्या, जनआन्दोलन 3 हुन्छ त्यति बेला। तर यिनीहरूले यो कुरो के बुझिरहेका छैनन्, किन आफ्नै खुट्टामा बन्चरो हानिरहेछन् होइन। त्यही आफ्नै खुट्टामा बन्चरो हान्ने जुन यिनीहरूले दुष्प्रयास गरेका छन्, यिनीहरूलाई लाग्ला अहिले हामी सफल हुन थाल्यौँ, बालेन पनि पछि हटे, कुलमान पनि पछि हट्छन् बिस्तारै, यिनीहरूलाई लाग्यो होला। कुलमानले अस्ति औँला ठडाइसके, 3 महिनाभित्र तिरेनन् भने फेरि लाइन काट्छु। लाइन काट्ने होइन, उदो धन्दा गरेर चाहिँ ताला हान्नुपर्छ। अब लाइन काट्ने मात्रै लाइन हुँदैन, भोटे ताला चाहिँ लगाइदिनुपर्छ त्यहाँ उद्योगको कार त्यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन। तर यिनीहरू किन दुष्प्रयास गरिरहेका छन् यो विषयमा जनताले यो कुरा राम्ररी हेरेर बसेका छन्। जनता कति बेला जुरुक्क जाग्ने भनेर त्यो चाहिँ तपाईँको चाहिँ अझै त्यो राप पुगेको छैन क्या नेपाली जनतालाई। अझै नेताले पेलेको क्या, अझै पेल्न परेको, अझै अझै पेल्यो भने अनि बल्ल एकचोटि जुरुक्क उठ्छन् क्या, अझै पेला पुगेको छैन नेपाली जनता। फेरि नपेलिकन उठ्दै उठ्दैन, हेर्नुहोस्, नबोलाइकन जाँदैन, नपेलिकन उठ्दैन। अझै चाहिँ तपाईँको 2-4 प्रकरणमा पेल्यो भने र माटो कोपारेर खाना पनि नपाउने स्थिति आयो भने अनि जनता जुरुक्क गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको चाहिँ तपाईँको चाहिँ भ्रष्ट नेताहरूलाई लखट्न उठ भनेर निस्किहाल्छन् त्यस पछाडि। अनि त्यस पछाडिको हविगत के हुन्छ, अब यिनीहरू त्यो नजर अन्दाज गरेर बसिरहेछन्। त्यही गर्दा त्यो भयावह स्थिति आउन सक्छ। हेर्नुहोस्, त्यसको निमित्त नेता सचेत हुन्, अझै पनि समय बाँकी छ। हेर्नुहोस्, देश यत्रो छ, गऱ्यो भने नहुने कुरा केही छैन, तर गर्न लागेको मान्छे कोही पनि आएको छैन, फेरि गर्छ भन्ने मान्छे कोही पनि आएनन्, फेरि आशा गरेको मान्छे कोही पनि छैन। अनि कसरी चाहिँ तपाईँले हामीले उहाँहरूबाट अपेक्षा गर्ने विकल्पै त्यही हो। अब गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको भ्रष्ट नेता लखट्न उठ, त्यो बाहेक विकल्पै छैन। जे जे छ त्यो लिएर उठ, त्यसको विकल्पै छैन। अब हेर्नुहोस्, देख्यो नि मन्त्रीमण्डल कसरी आयो। हेर्नुहोस्, दलितविहीन आयो, महिला पनि महिलाहरू आकर्षित छन्, आक्रोश भइरहेछन्। अरू समुदायबाट कति परे, एउटै जिल्लाबाट 3 जना पर्छन्, अर्को प्रदेशैबाट पर्दैन। किन यस्तो भइरहेछ त होइन? किन एउटा समुदायको मात्रै पर्छ? त्यस कारणले गर्दा यो चाहिँ तपाईँको चाहिँ हामीले यो अहिले आकलनै गर्न सक्दैनौँ कि त्यसरी मान्छे जुरुमराएर निस्किन्छ।
जनता जुर्मुराएर उठेको दिन अब यिनीहरूले थामेर थामिन सक्नेवाला छैनन्। अब जनआन्दोलन 3 चाँडै हुनेवाला छ।
हामीले श्रीलङ्कामा देख्यौँ, अफगानिस्तानमा देख्यौँ होइन, त्यस पछाडि अस्ति बङ्गलादेशमा देख्यौँ होइन, जनता कसरी तातो गोली खान तयार भएको देख्नुभयो नि तपाईँहरूले।
एउटा सानो केसको लागि त्यो पनि।
हो, ल हेर्नुहोस्, एउटा सानो केस, यो त राष्ट्रिय इस्यु छ, यो त देशको कुरो छ। छोराछोरीहरू रुँदै हेर्नुहोस्, आमा बाउलाई चाहिँ देशमा छोडेर विदेशिनु परेको छ। भएका 2-4 कट्ठा जग्गा पनि कि बैङ्कमा राखेर कि भने साउलाई बेचेर नाङ्गो भएर एउटा हातमा पासपोर्ट, अर्को हातमा चाहिँ तपाईँको सुटकेस बोकेर जान बाध्य छ रुँदै। अनि यो चाहिँ तपाईँको चाहिँ आँसुले यिनीहरूलाई पोल्दैन, एक दिन त अवश्य पोल्छ नि। तपाईँ एयरपोर्टको गेटबाट त्यो प्लेनसम्म तपाईँले हेर्दै जानुभयो भने सडक पुरै आँसुले भिज्या हुन्छ। हरेक दिन हरेक दिन आँसुले भिज्या छ सडक, एयरपोर्टको गेटबाट प्लेनको चाहिँ ढोकासम्म आँसुले भिज्या छ। प्लेनको चाहिँ तपाईँको त्यो सिटमा पनि नेपालीको चाहिँ आँसु त्यहाँ गन्ध आउँछ। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अनि यो एक दिन अति हुँदैन, यो अति भइसकेपछि जनता उत्रिँदैन अनि खति हुँदैन यिनीहरूलाई। यिनीहरूले सोचेका छन् अगाडि पछाडि सुरक्षाकर्मी देखिहाल्यो बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो। अब योभन्दा हामीहरूले किन धेरै भन्ने, भएकै दिन चाहिँ यिनीहरूले देखिहाल्छन्। हेर्नुहोस्।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।